धेरैपल्ट विश्वासीहरू नि यो पवित्र आत्माको बप्तिस्माको कुरा गर्नु बित्तिकै अब अर्कै बाइबल ल्याएर चाहिँ अब झुटै शिक्षा सिकायो है भनेर चाहिँ they put it off. मत्ती, मर्कुस, लुका, यूहन्ना चारैवटा है सुसमाचारमा तपाईँले हेर्नुभयो भने चारैजनाले यूहन्नाले भनेको कुरालाई रेकर्ड गरिदिनु भएको छ। यूहन्नाले के भनेको थियो भने कि म भन्दा पनि महान आउँदै हुनुहुन्छ, जसको चाहिँ जुत्ताको लेस खोल्ने मेरो कुनै पनि अधिकार पनि छैन, योग्यता पनि छैन, तर उहाँले नै चाहिँ तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिन्छ तिमीलाई भनेर भन्नुभएको। अनि यो चारैजना, यो चारै सुसमाचारमा रेकर्ड भएको कुरा हो। प्रभु येशू ख्रीष्ट आउनुभयो, उहाँले आफ्नो सेवकाई सुरु गर्नुभयो। उहाँ जानुभन्दा अगाडि उहाँले चेलाहरूलाई के भन्नुभयो भने तिमीहरूको लागि एउटा शान्तिदाता पठाउँदैछु। अनि उहाँले त्यो शान्तिदाताले के गर्छ भने कि तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ है, किनभने उहाँ चाहिँ सत्यको आत्मा हुनुहुन्छ। अनि तिमीहरूले जुन चाहिँ मसँग गरेको एक्सपिरियन्सहरू छ, मसँग भोगेको है अनि देखेको जुन चाहिँ गवाईहरू छ, मेरो वचनहरू छ, मैले भनेका कुराहरू, त्यो सबै चाहिँ पवित्र आत्माले सम्झनामा दिलाउँछ। त्यही कारणले गर्दाखेरि भाइ बहिनीहरू, परमेश्वरको वचन मन परे पनि नमन परे पनि सुनि चाहिँ राख है, गएर भित्र बसी चाहिँ राख्छ नि। अनि चाहिएको बेला पवित्र आत्माले त्यो वचन भित्रबाट निकालिदिन्छ कि, अनि तपाईँले भन्छ वाओ, कहाँबाट आयो यो, त मैले सोचेको पनि थिइनँ। पहिल्यै सुन्नुभएको थियो, त्यो भित्र राख्नु भएको थियो, पवित्र आत्माले सम्झनामा दिलाउँछ। प्रभु येशू ख्रीष्टले नि जब पवित्र आत्माको बप्तिस्माको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो नि, उहाँले चाहिँ त्यो रिजल्टको कुरा गर्नुभएको होइन कि, उहाँले एउटै कुरा भन्नुभयो, जब पवित्र आत्मा आउनेछ, जब तिमीहरू बप्तिस्मा पाउनेछौ पवित्र आत्मामा, जब कम्फर्टर आउनेछ, जो सत्यको आत्मा हुनुहुन्छ नि, तिमीहरूले त शक्ति पाउँछौ, तिमीहरू गवाही हुनेछौ मेरो। ल ठिक छ है, त्यो गवाही पनि नहुने तपाईँ आफ्नो काम धन्दा गर्नुहोस् न त, ल ठिकै छ तपाईँ, तर तिमीले शक्ति त पाउँछौ। तिम्रो बीचमा तिमीसँग सान्त्वना दिने प्रभु त हुन्छ, तिमी एक्लो त हुँदैनौ। तिमीलाई सत्यको आत्माले तिमीलाई सबै कुराहरू सिकाउनु हुनेछ, सबै कुराहरू सम्झनामा ल्याइदिनु हुनेछ। अनि त्यो कुराहरू किन तपाईँ रिजेक्ट गर्नुहुन्छ म बुझ्दिनँ कि। सुसमाचार सुन्यो, विश्वास गर्यो, ग्रहण गर्यो, पश्चाताप गर्यो, बप्तिस्मा दियो, जीवन प्रभुमा अर्पण गर्यो, मण्डलीमा, प्रभुको मण्डलीमा सामेल भयो। त्यस पछाडि मण्डलीहरू याद गर्नुहोला, त्यस पछाडि नेक्स्ट स्टेप चाहिँ पवित्र आत्माको बप्तिस्मा, जो चाहिँ प्रभु येशू ख्रीष्ट स्वयंले दिनुहुन्छ। अरे बाफ्रे, येशू ख्रीष्टको चङ्गाई, मुक्ति, आनन्द, शान्ति, दया चाहिँ ग्रहण गर्ने, तर त्यही प्रभु येशू ख्रीष्टले दिने पवित्र आत्माको बप्तिस्मा चाहिँ तपाईँ झुट्टाहरू हो भनेर तपाईँ इन्कार गर्ने। You're wasting a lot of blessing.